संविधानलाई च्यात्ने कि नच्यात्ने? यो जेनजी विरोधी संविधान हो कि होइन? अख्तियारमा 45 वर्ष उमेर पुरा नभएको मान्छे लानै हुन्न संविधानमा लेखेको छ। यस्तो भ्रष्टाचार संरक्षण गर्ने संविधान चाहिन्छ? चाहिन्न। यो चुनावबाट एउटा विध्वंस निम्त्याउन खोजिँदैछ। अस्ति लुटिएका हतियारहरू बाहिरै छन्, यी हतियारको खतरा अझै छ। 7 गतेको आन्दोलनमा तपाईँले सबै आफ्नो अन्न पानी जोहो गर्नुहोस् भनिएको छ। यो आन्दोलन र 7 गतेको आन्दोलन फरक होइन भन्ने अघि पशुपतिजीले भन्नुभएपछि मैले बुझिसकेँ। दुर्गाजीसँग पनि सँगै बसेर यो घोषणा सँगसँगै अगाडि लानका लागि पनि म निवेदन गर्छु। राष्ट्रसेवक प्रहरी साथीहरू, अहिलेको संविधानले के व्यवस्था गरेको छ भने आन्दोलन सडकमा भयो भने तपाईँलाई गोली हान्न आदेश चाहिँ ओली र लेखकहरूले दिने अनि कारवाही चाहिँ सडकमा हुने प्रहरी साथीहरूलाई गर्ने र जेल पठाउने। अहिले भर्खरै त्यही घोषणा गरेको छ सरकारले। विदेशीहरूद्वारा लादिएको अहिलेको संविधान, गणतन्त्र, यसका पक्षधरहरू, सरकारका पक्षधरहरू राज संस्था पुनर्स्थापनाका लागि आन्दोलनको कुरा गरिरहँदा चुनाव घोषणा भएको छ, चुनावबाट राज संस्था स्थापना गर भनेर भनिरहेका छन्। यो सरकारले भनिरहेको छ। हामी प्रश्न गर्न चाहन्छौँ, तपाईँ सुशीला कार्की चुनाव गरेर प्रधानमन्त्री हुनुभएको हो? हो। अनि राज संस्था स्थापना गर्न चुनावमा गइन्छ? गइँदैन। चुनाव गरेर जङ्गलमा भएका 83 जना माओवादीलाई सांसद बनाएर संसदमा ल्याएको थियो? थिएन, सिधा ल्याइएको थियो। हामी जेनजी साथीहरूलाई 80% 63मा माओवादीलाई जङ्गलबाट सिधै सांसद बनाएर ल्याए जस्तो संसदमा ल्याएर सांसद बनाउन चाहन्छौँ। तिमी जस्तै, तिमीले पहिला गरे जस्तो कुनै चुनाव हुनेवाला छैन। कुनै चुनावबाट 83 जना माओवादी सांसद बनेर आएका थिएनन्। त्यही मौकामा काङ्ग्रेस एमाले पनि थपेका थिए सांसदहरू। सिकाउँछौ जेनजीलाई कसरी स्थापित गर्नुपर्छ, चुनावबाट कि आन्दोलनबाट? आन्दोलनबाट, कुनै चुनावबाट होइन। संसारको सबै परिवर्तन क्रान्तिहरू चुनावबाट हुँदैन, आन्दोलनबाट हुन्छ। अब राज संस्था स्थापना गर्न चाहनेहरू पनि एकताबद्ध किन नभएका, किन राप्रपा पनि फुट्छ फुट्छ जस्तो भइरहेको, किन साई युवा शक्ति पनि 7 गते हुने दुर्गा प्रसाईज्यूहरूले घोषणा गर्नुभएको आन्दोलनमा सँगसँगै नभएको, किन चुनावमै जानुपर्छ भन्ने राप्रपाभित्र पनि धवल शमशेरहरूको बेग्लै बेग्लै गुट जस्तो, हाम्रो राजेन्द्र लिङ्गदेनज्यूको बेग्लै बेग्लै गुट जस्तो, केशरबहादुरज्यूहरूको बेग्लै बेग्लै गुट जस्तो किन? अब यसको जवाफ दिन्छ जेनजी युवाहरू जो राज संस्थावादी छन्। यी जेनजी युवाहरू, राज संस्थावादी जेनजी साथीहरू, तपाईँ राजेन्द्र लिङ्गदेनको घरमा छिर्नुहोस्, तपाईँ धवल शमशेरको घरमा छिर्नुहोस्, तपाईँ यो पशुपति खड्कालाई पनि लिएर जानुहोस्, मनोज सापकोटालाई पनि लिएर जानुहोस्, त्यहाँ केशरबहादुर विष्टलाई पनि लिएर जानुहोस्, एकै ठाउँमा घोक्रे ठ्याक बनाएर ल्याउनुहोस्। नत्र तपाईँहरूको पुरानो पुस्ताको राज संस्थावादी नेताहरू तपाईँको पार्टी पनि खारेज, तपाईँको नेतृत्व पनि खारेज। अब जेनजी युवा जो राज संस्थावादी छ उसले गर्छ। देशैभरिबाट जेनजी राज संस्थावादी युवाहरूको सङ्गठन बनिसकेको छ। Gen Z alliance for monarchy, Gen Z youth in Madhes for monarch. धेरै साथीहरू जो राज संस्थावादी जेनजी साथीहरू हुनुहुन्छ, तपाईँ पुरानो पुस्ताको राजावादी नेतृत्वलाई पनि अब खोलामा बगाइदिनुहुन्छ, नयाँ जेनजी साथीहरूले गर्नुहुन्छ। यसको नेतृत्व अहिले जेनजी साथीहरूको भावना बमोजिम उमेर मात्रै जेनजी भएर हुँदो रहेनछ भनेर नै धेरै उमेरको देउबाजीलाई पनि घोक्रे ठ्याक लगाएको हो, कम उमेरको गगन थापालाई पनि नछोडेको हो। जेनजी साथीले ज्यान केही होइन, उमेर केही होइन, उमेर त गगन थापा पनि योगेश भट्टराईलाई पनि ठोक्नै पर्ने रहेछ भनेर ठोक्या हो जेनजी साथीले। कम उमेरको भएर मात्रै हुँदैन रहेछ, दिमागमा के छ त्यो हेर्दो रहेछ जेनजी साथीहरूको समूहले। यसैले जेनजी साथीहरूका लागि उमेर महत्त्वपूर्ण कुरा होइन साथीहरू। यही भएको हुनाले आज आन्दोलनको क्रममा सँगसँगै दुर्गा प्रसाईज्यूहरू हुनुहुन्छ। दुर्गा प्रसाईज्यूहरूले राष्ट्र राष्ट्रियता धर्म संस्कृति बचाउ महाअभियानले घोषणा गरेको आन्दोलनमा सबैले दाल चामल इत्यादि के के हो नुन भुटुन ठिक पारेर बस्नुहोला भन्नुभएको छ। पुगेन भने हामी गर्छौँ, नुन चामल चिनी के के हो उपलब्ध गराउँछौँ, पशुपति खड्काजीले भनिसक्नु भएको छ। यो एकता भइसकेको छ, उहाँहरूको एकताबद्ध आन्दोलन हो। सँगसँगै जानुहोस्, सँगसँगै जानु भएन भने जेनजी साथीहरूले तपाईँहरूलाई ठटाउनेछन्। पशुपतिजी सँगै जानुपर्छ, मनोजजी सँगै जानुपर्छ। जेनजी साथीहरू तयार हुनुहुन्छ सबैतिरबाट, स्कुलका कलेजका सँगसँगै। अब यति मात्र होइन, म निवेदन गरौँ कि जेनजी साथीहरूले किन राज संस्था चाहनु पर्ने? अघि मैले भन्दै थिएँ, राज संस्थावादीहरू नै पनि जो चुनावमा जान खोज्दै हुनुहुन्छ, चुनावमा जान खोज्नेहरू पनि एकताबद्ध किन नभएको? किन केशरबहादुर विष्टजीहरू, राजेन्द्र लिङ्गदेनजीहरू, धवल शमशेर जबराजीहरू एकताबद्ध किन नहुनु भएको? तपाईँलाई ठिक लाउँछ नयाँ पुस्ताको राज संस्थावादी जेनजीले? म तपाईँहरूलाई चुनौती चेतावनी दिन चाहन्छु, एक ठाउँमा आउनुहोस्। अहिले कङ्ग्रेसका माननीयजीहरू, एमालेका माननीयजीहरू, रासपाका माननीयजीहरू अब राज संस्था चाहिने रहेछ भनेर एकताबद्ध हुन थाल्नु भएको छ। मैले अघिल्लो हप्ता मात्रै पनि धेरै माननीयजीहरूलाई भेटिसकेको छु, एकै ठाउँमा आउने प्रयास भइरहेको छ। उहाँहरू एकताबद्ध हुँदै हुनुहुन्छ। तपाईँहरू पहिलादेखिकै राज संस्थावादी साथीहरू यो तयार हुनुहुन्न भने साँच्चैको नेपाली काङ्ग्रेस सबै राज संस्थावादी छ, किनकि बीपीले राजा भएन भने देश हुन्न भन्नुहुन्थ्यो। त्यो साँच्चैको नेपाली कङ्ग्रेस भनेको डाक्टर सुनिल शर्मा हो, उहाँले नेतृत्व गर्दै हुनुहुन्छ। त्यहाँभित्रको साँच्चैको शङ्कर भण्डारीज्यूहरू जस्ता हुनुहुन्छ साँच्चैको नेपाली कङ्ग्रेस। नेपाली कङ्ग्रेसले राजा छोडेको कारणले टुक्रिएर नेपाली कङ्ग्रेस बीपी गठन भयो, उहाँहरू एकताबद्ध हुँदै हुनुहुन्छ। तपाईँहरूलाई चुनौती छ, राजेन्द्र लिङ्गदेन, हाम्रो धवल शमशेर जबरा, केशरबहादुर विष्टज्यूहरू यो बुझेको छ। मनोज सापकोटाले, पशुपति खड्काहरूको पुस्ताले, जेनजी युथ फर मोनार्कको हाम्रो चाहिँ सनातन रिजालहरू जस्ता साथीहरू सबैले बुझ्नु भएको छ। अब तपाईँहरू धेरै त्यो आफ्नो कुर्सी इत्यादि पद भनेर नबसिरहनुहोस्। यसरी नयाँ ढङ्गले जाने युवा पुस्ताहरू जो राज संस्थाका लागि हुनुहुन्छ, उहाँहरू सँगसँगै म पनि उभिएको छु। म अहिलेसम्म कुनै पनि राज संस्थावादी, राजावादी पार्टी, राप्रपा इत्यादि के के यो महाअभियानहरू कसैको पनि सदस्य छैन। तर पञ्चायतकालमा अहिले देशका वरिष्ठ वरिष्ठ अधिवक्ता यो चाहिँ तपाईँको पत्रकारहरू लेख्ने गर्नुहुन्थ्यो स्वतन्त्र वाम भनेर। अहिले पनि मिडियामा स्वतन्त्र वाम विश्लेषक भनेर केही डलरहरूले लेख्छन्। तपाईँ लेख्ने हिम्मत गर्नुहोस्, स्वतन्त्र राजावादी स्वागत नेपाल भनेर लेख्नु न पत्रिकामा, स्वतन्त्र राजावादी, स्वतन्त्र राज संस्थावादी स्वागत नेपाल भनेर लेख्नु न। अस्ति देख्दै थिएँ सेतो पार्टी, रातो पार्टी, अनलाइन खबर के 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 केमा अतिवादी स्वागत नेपाल अरे, हेर्नुहोस्, उग्रवादी स्वागत नेपाल अरे। खालि उग्र उग्र कुरा गर्ने, आक्रोशको कुरा गर्ने। जो मान्छे आमाको गर्भैदेखि पीडा र अन्याय सहेर जन्मेको छ नि, त्यो आक्रोशै ओकल्छ, त्यसले कुनै शान्ति ओकल्दैन, त्यसले आक्रोश ओकल्छ। आमाको गर्भदेखि ऊ अन्यायसँग लड्नका लागि, भिड्नका लागि जन्मिएको छ। कुपोषित बनेर भर्खरै जन्मेको बच्चालाई खुवाउने दुध पनि नआएर कुपोषणबाट ग्रसित भएर, त्यो कुपोषणबाट ग्रसित भएको यिनीहरूको भ्रष्टाचारको कारणले हो। युवा साथीहरूले पढेको छ, संसारको सबै देशको भ्रष्टाचारको कारणले गरिबी बढ्छ। गरिबीको कारणले भर्खरै जन्मेको बच्चालाई राम्रो खानेकुरा पनि खुवाउन नसकेर बच्चालाई सँगै बोकेर इनारमा हाम फालेर आत्महत्या गर्ने आमाहरू, युवाकालमा पनि ओठमा कलेटी परेका युवाका ओठहरू, यो सबैले अहिले नेपालको कालो सडकले एउटा रातो तिर्खा मागिरहेको छ। यो सडकले तपाई हाम्रा पैतालाहरू खोजिरहेका छन्। हामीले डाँडा देवी देउराली देवी थानहरूसँग हिम्मत माग्नु पर्नेछ। एउटा एकताबद्ध रूपमा साँच्चै एउटा यस्तो महान शान्ति युद्ध गर्नु परेको छ। यो शान्ति युद्धले हामी एउटा सिर्जना गर्नेछौँ। त्यो सिर्जना, त्यो एउटा अङ्कुरण, त्यो एउटा बिउ राज संस्थावादी युवा साथीहरूको अभिप्रेरणाबाट उम्रिरहेको छ। साथीहरू, ठुला ठुला आँधीले, ठुला ठुला हुरीले ठुला ठुला घरहरू लडाउन सक्छन्, रुखहरू ढाल्न सक्छन्, ठुला हुरीले रुख ढाल्न सक्छ, तर जतिसुकै ठुलो हुरीले पनि ढलेको रुख उठाउन सक्दैन। हामी नेपालको एकताबद्ध एउटा सङ्केतक, राष्ट्रिय एकताको प्रतीक, जसलाई यिनीहरूले ढाल्ने प्रयत्न गरेका छन्, त्यो ढलेको रुखलाई उठाउने हुरी आउनेछ। अरू हुरीहरूले लडाउन सक्छ, उठाउन सक्दैन। त्यस्तो एउटा विश्वमै शान्ति युद्धको हुरी आउँदैछ युवा राज संस्थावादी साथीहरूको। म युवा राज संस्थावादी साथीहरूलाई किन जेनजी साथीहरूलाई राज संस्था चाहिन्छ निवेदन गर्न चाहन्छु। अहिलेको संविधान जेनजी विरोधी संविधान हो। अहिलेको संविधान जेनजीलाई सांसद हुनै दिनु हुँदैन भनेर लेखेको संविधान हो। यो संविधानमा अब राष्ट्रिय सभाको चुनाव हुँदैछ, यहाँहरूलाई थाहा छ सबै पत्रकार साथीहरू। त्यो राष्ट्रिय सभाको चुनावमा एउटा पनि जेनजी उम्मेद्वार उठ्न पाउँदैन भनेर लेखेको छ, किनकि उम्मेद्वार हुन 35 वर्षको उमेर चाहिन्छ। यस्तो संविधान जलाउने कि नजलाउने? यस्तो संविधान अन्त्य गर्ने कि नगर्ने? यस्तो संविधानलाई च्यात्ने कि नच्यात्ने? यो जेनजी विरोधी संविधान हो कि होइन? जेनजी विरोधी संविधान राख्ने हो, अन्त्य गर्ने यसका लागि हो। यो संविधानबाट त्यस्तो हुने छैन। यो संविधान बमोजिमको चुनावले जेनजी विरोधी संविधानको व्यवस्थालाई अन्त्य गर्न सक्दैन। त्यसैले संविधानले भनेको छ जेनजीको माग पुरा गर्न आन्दोलन चाहिन्छ, संविधान होइन। संविधान जेनजी विरोधी छ। यो संविधानले जेनजीलाई भ्रष्टाचार अन्त्य गर्ने ठाउँमा लानुहुन्न भनेर लेखेको छ। यो करप्टोलोजी भन्छ, भ्रष्टाचारको विज्ञान। भ्रष्टाचारको विज्ञानमा गोल्ड मेडलिस्ट गर्नेहरू, विश्वविद्यालयबाट भ्रष्टाचार विरुद्धको थेसिस लेख्नेहरू, जतिसुकै भ्रष्टाचार विरोधी अभियान चलाउन सक्षम युवा साथी भए पनि उसलाई भ्रष्टाचार अन्त्य गर्ने निकायमा लानुहुन्न। त्यो भनेको संवैधानिक अङ्ग, त्यो भनेको अख्तियार। अख्तियारमा 45 वर्ष उमेर पुरा नभएको मान्छे लानै हुन्न संविधानमा लेखेको छ। यस्तो भ्रष्टाचार संरक्षण गर्ने संविधान चाहिन्छ? चाहिन्न। यो संविधान जेनजी विरोधी संविधान हो, भ्रष्टाचारलाई संरक्षण गर्ने संविधान हो। त्यसैले जोस जागर भएका भ्रष्टाचारीलाई कराब झ्याप बनाएर समाएर ल्याएर तत्कालै जस्तो पनि सजाय गर्न सक्ने त्यस्तो हिम्मत र साहस भएको अख्तियारमा लानुपर्छ युवाहरू भनेर भन्नलाई रोक्ने संविधान हो। त्यसैले राजा चाहिन्छ। राजाको बेलामा त्यस्तो हुन्थ्यो। भ्रष्टाचार निवारण जुन ऐन थियो त्यो ऐनले भ्रष्टाचारको यस्तो अन्त्य गर्नका लागि युवाहरूलाई सक्रियतापूर्वक भूमिका खेल्ने एउटा ग्यारेन्टी प्रदान गरेको थियो। अब हेर्नुहोस्, तपाईँ साथीहरू सबै पढे लेखेको हुनुहुन्छ। हाम्रो केन्द्रीय तथ्याङ्क विभाग हेर्नुहोस्, त्यो केन्द्रीय तथ्याङ्क विभागको तपाईँ रिपोर्टहरूमा जानुहोस्, त्यसमा विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय अनुसन्धान संस्थाहरूले दिएको रिपोर्ट अनुसार र हाम्रा गणकहरूले पनि निकालेको तथ्याङ्क अनुसार नेपालका केही जिल्लाहरूमा, मुगु लगायतका जिल्लाहरूमा जम्मा औसत आयु मान्छेको अहिले 43 वर्ष छ। त्यो भनेको 41बाट बढेर 43 भएको हो। 43 वर्षमा मर्छन् त्यहाँका मान्छे भन्दैछ, त्यो औसत आयु हो। सरकारले भन्छ 43 वर्षमा मर्छन् मेरो देशको यो जिल्लाका मान्छेहरू, अनि मरिसकेपछि राष्ट्रपति हुनु 45 वर्षमा भनेर लेखाएको छ संविधानमा। मरेपछि राष्ट्रपति हुन पाउने यस्तो संविधान। यो संविधान काठमाडौँका मान्छेको मात्रै हो? यो संविधान के मुगु हुम्ला जुम्लाको मान्छेहरूको होइन? यसैले म विनम्रतापूर्वक निवेदन गर्छु, मरेपछि पछि मात्रै राष्ट्रपति हुन पाइन्छ भनेर लेखेको संविधान अन्त्य गर्ने कि नगर्ने यो देशका जनताले?
गर्नुपर्छ।
देशैभरिका प्रहरी साथीहरूलाई निवेदन गर्छु, विनम्रतापूर्वक देशैभरिका राष्ट्रसेवक प्रहरी साथीहरू, अहिलेको संविधानले के व्यवस्था गरेको छ भने आन्दोलन सडकमा भयो भने तपाईलाई गोली हान्न आदेश चाहिँ ओली र लेखकहरूले दिने अनि कारवाही चाहिँ सडकमा हुने प्रहरी साथीहरूलाई गर्ने र जेल पठाउने। अहिले भर्खरै त्यही घोषणा गरेको छ सरकारले, हामी यो प्रहरी साथीहरूलाई कारवाही गर्ने र अनि मन्त्री प्रधानमन्त्रीलाई जोगाउने यो व्यवस्था अन्त्य गर्न चाहन्छौँ। यस्तो गोली चलाउने, जुन गोली चलाउँदा मान्छे मर्ने होइन बाँचोस्, त्यस्तो गोली चलाउने व्यवस्था ल्याउनका लागि लडिरहेका छौँ। यो आन्दोलनमा तपाईँ प्रहरी साथीहरूले पनि साथ दिनुपर्छ। राजाका पालामा दिवी लामा जस्तो प्रहरी आइजिपीलाई राजाले गडबड गरेको हुनाले आइजिपीलाई समेत कारवाही गरेका थिए। दिलबहादुर श्रेष्ठ जस्तो मन्त्रीलाई आफ्नो छोरीको विवाहमा 51 जना भन्दा बढी जन्ती ल्याउन लान दिए लिएको कारणले तत्काल पक्राउ गरिएको थियो। त्यस्तो हुन्थ्यो राजाका समयमा। राजाका समयमा राइट टु रिकलको व्यवस्था गर्नका लागि संविधानको धारा 37 को 1 को चमा लेखिएको थियो। हामी त्यो राइट टु रिकल र राइट टु रिजेक्टको लागि लडिरहेका छौँ। 13 वर्ष अगाडिदेखि अदालतबाट आदेश गराएका छौँ, त्यस्तो व्यवस्था हुँदैछ। म विनम्रतापूर्वक अब यसपछि निवेदन गर्छु कि नेपाली सेनाले अस्ति यो हाम्रो सार्वभौम सत्ता बचाउन नसक्ने, नेपाली जनताको हित खातिर काम गर्न नसक्ने सरकार भएको हुँदा यस्तो अराष्ट्रिय गतिविधि गर्ने सरकार जसले नेपाललाई धोका दिने एमसिसी लगायतका असमान सन्धि सम्झौताहरू इत्यादि गर्यो, यो सरकारलाई अन्त्य गर्नुपर्छ भनेर राष्ट्रियता बचाउन, देश बचाउन हाम्रो संविधानको धारा 267 बमोजिम सरकार गठन गर्ने अभिप्रेरणा लियो। नेपाली सेनाले देश बचाउनका लागि आफैले सरकार गठनका लागि लिएको अभिप्रेरणा अहिले त्यो नेपाली सेनाले गरेको त्यो कार्यलाई कसै कसैले संविधान विपरीत भनेको मैले सुन्न थालेको छु। म खबरदार भन्न चाहन्छु, तिनीहरू जो विदेशीका दलालहरू हुन्, असमान सन्धि सम्झौताहरू गरे, एमसिसी जस्तो, महाकाली सन्धि जस्तो, तिनीहरूलाई नेपाली सेनाले तत्कालै नियन्त्रणमा लिनुपर्छ, अपदस्थ गर्नुपर्छ र नयाँ सरकार निर्माणका लागि फेरि अर्को अभिप्रेरणा लिएर प्रक्रिया सुरु गर्नुपर्छ। म नेपाली सेनालाई देशभक्त राष्ट्रवादीहरूको सरकार निर्माण गरेर मात्रै अनि चुनावमा जानका लागि निवेदन गर्न चाहन्छु। यसका लागि अभिप्रेरणा लियोस्। देशैभरिका युवाहरूको समर्थन नेपाली सेनालाई हुनेछ, रहनेछ र छ। फेरि पनि म विनम्रतापूर्वक निवेदन गर्छु, नेपाली सेना यो चुनाव अहिले जसरी गर्न खोजिँदैछ, यो चुनावबाट एउटा विध्वंस निम्त्याउन खोजिँदैछ। अस्ति लुटिएका हतियारहरू बाहिरै छन्, यी हतियारको खतरा अझै छ। भोलि जो हतियार लुटिएका छन्, लुटिएका हतियारहरू बोकेर आउनेहरूले निर्वाचनको कुनै पनि भेलामा वा निर्वाचन भइरहेको निर्वाचन केन्द्रमा गोली चलाउन कसैको आदेश लिनु पर्दैन, तर प्रहरीले आदेश कुरेर बसिरहनु पर्छ। त्यति बेला शान्ति भङ्ग हुने स्थिति छ। त्यसलाई नियन्त्रण गर्न नेपाली सेनाले चुनाव नगराउने गरिकन अर्को सरकार गठनका लागि र शान्तिपूर्ण स्थिति सिर्जना भएपछि मात्रै चुनाव गराउने बाटोतर्फ लाग्नुपर्छ। म विनम्रतापूर्वक निवेदन गर्छु, यी कारणहरूले हामीले अहिले एउटा शान्ति युद्ध, एउटा शान्तिपूर्ण जनआन्दोलन, एउटा ऐतिहासिक यस्तो तुफान, जुन तुफानले मैले अघि नै भनेको छु, रुख ढाल्दैन, घर भत्काउँदैन, लडेकोहरूलाई उठाउने खालको पनि हुरी हुन्छ, त्यस्तो हुरी आउँदैछ। त्यो हुरीमा साथ दिनका लागि, शान्तिपूर्ण आन्दोलनमा सहभागिता जनाउनका लागि म देशैभरिका युवा साथीहरू, प्रौढ साथीहरू, वृद्ध वृद्ध साथीहरू, कवि लेखकहरू, पत्रकार बन्धुहरू, चिकित्सक साथीहरू, विमान चालक पाइलट साथीहरू, सवारी चालक ड्राइभर खलासी दाजुभाइहरू, सडक पेटीमा बसेर बुट पालिस गरिरहेका सडक मजदुरहरू, खोलाका किनारमा बसेर ढुङ्गा कुटिरहेका, सडक किनारा खोला किनाराका श्रमजीवी साथीहरू, बौद्धिक साथीहरू, विदेशमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरू, तपाईँ सबैलाई विनम्रतापूर्वक यो आन्दोलनमा साथ, समर्थन, सहयोग, शुभकामना जनाउनका लागि म निवेदन गर्छु। म स्वतन्त्र हैसियतले, स्वतन्त्र नागरिकको हैसियतले सबैलाई यो अनुरोध गरिरहेको छु। स्वागत नेपाल कुनै पार्टीको, कुनै सङ्गठनको, कुनै संस्थाको होला यो नसोच्नुहोस्। म यहाँ स्वतन्त्र रूपमा उभिएर बोलिरहेको छु। स्वतन्त्र रूपमा नै तपाईँहरूको पनि सहभागिता छ। 22 गतेको पनि आन्दोलन साई युवा शक्तिको छ। यो आन्दोलन र 7 गतेको आन्दोलन फरक होइन भन्ने अघि पशुपतिजीले भन्नुभएपछि मैले बुझिसकेँ। तपाईँहरू पनि सबैलाई बुझ्न आह्वान गर्छु, किनभने 7 गतेको आन्दोलनमा तपाईँले सबै आफ्नो अन्न पानी जो गर्नुहोस् भनिएको छ। नसक्ने साथीहरू जो हरेक दिन काम गरेर खानुपर्छ उहाँहरूका लागि हामी जो गर्छौँ भनिसकेपछि यो एउटै आन्दोलन हो, एउटै ढङ्गले जानुहुन्छ। म विनम्रतापूर्वक मनोजजी, हाम्रो सनातनजी, हाम्रो पशुपतिजी लगायत साथीहरू सबैलाई एकचोटि दुर्गाजीसँग पनि सँगै बसेर यो घोषणा सँगसँगै अगाडि लानका लागि पनि म निवेदन गर्छु। सबैमा आभार व्यक्त गर्छु, धन्यवाद ज्ञापन गर्छु। धन्यवाद।